गुड मर्निङ एभ्रिवान। अहिले चाहिँ म 4:30 बजे उठेको, तर 40 भइसक्यो। नुहाइधुवाइ गरेर यहाँ म चाहिँ बनाउँदैछु प्रसादहरू। प्रसादहरू बनाउँदैछु। गालामा के के लागेको छ सेतो। बुढा यहाँ भर्खर नुहाउनु त हजुर। बुढा चाहिँ भर्खर उठ्नुभयो। मैले चाहिँ यहाँ पुवा बनाइसकेँ अनि करेला काटेर राखेको छु। यता म करेला पकाउनलाई यहाँ तेल बसालेछु। यता डढे क्या फेरि। अनि यता मैले फुरेउला बनाउँदैछु। यति बनाएँ फुरेउला चाहिँ। आज चाहिँ हाम्रो घर श्राद्ध परेको छ, यसैले मैले यहाँ फुरौलाहरू बनाउँदैछु, प्रसादहरू। फटाफट काम गर्छु म। यहाँ आलु उसिनेर राखेको छु अचारको लागि, काँक्रो र आलुको अचारको लागि। यता यो मैले भिजाएर राखेको दाल। मैले चाहिँ कपडा चेन्ज गरेँ। चेन्ज गरेर अब यहाँ पिन्न बसाल्ने बेला भयो, त्यही भएर मैले यहाँ ग्यास सफा गरेर लिएर जाऊ, ग्यास पुछेर अब यहाँ म पिन्न बसाल्छु। यता मैले पनिर फ्राई गरेर राखेँ। अनि यहाँ मेरो काउली र आलु बन्यो। अनि यहाँ मैले सिदाहरू ठिक पारेछु। यो चाहिँ काँक्रो र आलुको अचार, करेलाको अचार। यहाँ मेरो पिन्न पाक्दैछ। अनि यता चाहिँ मैले पनिरलाई ग्रेभी बनाएर राखेको छु। यहाँ मेरो चाहिँ दाल पाक्यो। मेरो पनिर चाहिँ यता रेडी भइसक्यो। कस्तो राम्रो कलर आहा, मिठो पनि होला जस्तो हो। अब म खाना खान लाग्यो। आरुषि जाने हो कि टोलाएर हेरे जस्तो। यहाँ यो समेल्न ह त्यति। हिजो भदा चाहिँ स्कुलबाट यतै हाम्रो घर आएको थियो। अहिले चाहिँ ऊ पनि जान लाग्यो घर। बिदा छ बाबुको चाहिँ 3 दिनसम्म, शनिबार बल्ल जाने रहेछ। अनि दिदी भिनाजुले त्यहाँ बाटोसम्म छोडिदिनुहुन्छ। अनि दिदी भिनाजु नि अफिसतिर लाग्नुभयो। खाना चाहिँ खाएँ। अब खाना खाएर दिदी, भिनाजु, भाइ घर गयो। भाइ चाहिँ, दिदी र भिनाजु चाहिँ अफिसतिर जानुभयो। बुढोलाई नि खाना लिएर जानुभयो। अब चाहिँ म यहाँ अब श्राद्धको भात खाइसकेँ, झ्याम्म लाहा सुतम जस्तो त भयो। अब तर यो पहिला भाँडा यहाँ सब सनेकै पार्न ह। हेर्नु त, यहाँ किचनहरू सब फैलिया, तरकारीहरू यस्तै छ, यहाँ रकोहरू राख्नु पर्यो। अनि यतै यहाँ चाहिँ भाँडा यत्रो भएछ, दुई बेसनै भयो। अब यो सब भाँडा धोएर यहाँ सरसफाइ पुछपाछ गर्नु पर्यो। अहिले चाहिँ 10:30 भयो। अब भाँडा धुन्छु। अहिले चाहिँ 12 बज्न लाग्यो, ठ्याक्कै 12 बज्न लाग्यो, 10 मिनट बाँकी छ। म चाहिँ भर्खर भाँडा जुठो गरेर कुखुरालाई दाना दिएर भाँडाहरू सबै धोएँ। भाँडाहरू त्यहाँ सबै राखेको छु। अब त्यो चाहिँ थन्का होइन। अनि म पानी खान्छु, एक गिलास चिसो पानी खाएर एकछिन रेस्ट गर्छु। अब 12 बज्न लागिसक्यो। कपाल पनि सुकेन मेरो, यहाँ भित्रभित्र त्यसै चिसो हो। एकछिन सुत्छु र 1 घन्टा पल्टिन्छु। अनि अहिले 1 बजीतिर उठेर अनि भाँडाहरू थन्काउनु पर्ला। यो भाँडाहरू यत्तिकै छ, यो भाँडाहरू अहिले थन्काउनु पर्छ। म चाहिँ अब अस्ति पोलेको हेर्नु त यस्तो भयो, अस्ति पोलेको यस्तो भयो। आज चाहिँ पोलेन, काहीँ केही नि भएन। आज चाहिँ अब मैले प्रसादहरू तल दिदीहरूलाई पनि दिइसकेँ। बाहिरको त्यो टपरीहरू चाहिँ उठाएन क्या, अहिले उठाउँदैन एकछिन। त्यहाँ अलिअलि त्यो पूजा गरेको ठाउँको उसहरू चाहिँ अहिले पुस्छु, बढाल्न हुन्न नि त, त्यही भएर अहिले त्यहाँ चराहरूले आएर खान्छ। अनि चराहरूले खाएपछि त्यहाँको अहिले म सफा गर्छु भनेको छु। त्यहाँ चाहिँ यसो सोरेर, हातले सोरेर राखिदिन्छु। पहिला चाहिँ अब त्यहाँ बाहिर त चराहरूले खाइराखे, केही भएन। म एकछिन चाहिँ अब रेस्ट गर्छु।
अहिले चाहिँ म यहाँ एकछिन सुत्दै थिएँ, तरकारीको गाडी आयो अरे। तरकारीवाला भाइ हिजै आउनु है भनेको झन् आएन, आज बल्ल आयो। आज तरकारी पनि चाहिएको थिएन, हिजै किनिसकेँ मैले सब कुरा। यस्तो घाम लाग्यो बाहिर चाहिँ। के लिएर आहा?
स्याउ दिदी, स्याउ।
स्याउ मात्रै? कसरी त नि स्याउ?
स्याउ सस्तो छ दिदी।
कस्तो सस्तो भनेको?
यो ल 220, त्यो ल 240, यताको ल 140।
यो 200 अरे?
220। यो चाहिँ अन्त 240।
यो 240, यो 220।
यो चाहिँ 240।
यो 240, यो 220, त्यो 100?
140 यो चाहिँ। कसले देखायो 100मा? यो होइन, अर्को वाला हो। दिदीले भ्लग बनाउँदै हिँड्नु भएको छ।
हिजो आउला तरकारी लिम्ला भनेको त झन् आउँदै आएन त। आउनै छोड्ने के हो?
हामीले ल्याएको त नि गएर यता नि बुवा लिएर आउनु
म नि हिजो सरादलाई भनेर तरकारी पुरै गरेको त।
अब ढक पनि नगरपालिकाले लैदिहाल्यो।
अहिले चाहिँ 3 बजेको छ दिउँसोको। मैले चाहिँ चिया बनाउँदैछु, चिया खाजा खानु पर्यो भनेर। बच्चाहरूलाई नि भोक लाग्यो अरे, त्यही भएर बच्चाहरूलाई चाहिँ म पुवा दिन्छु, बुवा र म चाहिँ चिया खान्छौँ। अहिले चाहिँ मैले रोटी बनाउनु लगाएको रोटी मेकरमा। अचार खाने, चिया खाने हो? लौ, तिम्रो पनि लगेर खा। पहिले चाहिँ एकछिनमा फेरि। म चाहिँ पनिरको तरकारीसँग एउटा रोटी खान्छु। मलाई चाहिँ खासै भोक लाग्यो। बुढाले चाहिँ मलाई अफिसबाट आउँदाखेरि गिफ्ट लिएर आइदिनु भएको छ। बुढाले त होइन, जापानिजले रे। अहिले फेरि अर्को नयाँ, अस्ति आउनेले त होइन, अहिले हिजो अर्कै आउनुभयो, उसैले मलाई गिफ्ट पठाइदिएको रहेछ यसमा। अनि मिठाईहरू, मिठाईको प्याकेटहरू पनि छ। यो चाहिँ मलाई अरे, हेर्न पर्यो। फेस मास्कहरू भन्नुभएको थियो कि बुढाले। मलाई चाहिँ फेस मास्क पठाइदिनु भयो रहेछ। Thank you. Face mask मलाई अस्ति नै बुढोले पनि लिएर आइदिनु भएको थियो। मैले आफैले त खासै किनेर युज गरेको छैन अहिलेसम्म। अस्ति नै बुढाले लिएर आइदिनु भएको थियो उहीँ जापानबाटै। अनि यहीहरू हो। आजलाई चाहिँ मेरो भिडियो यति नै। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। Bye bye everyone, next भिडियोमा भेटौँला। यो मास्क लगाएर हेर्छु कस्तो हुन्छ, अनि राम्रो भयो भने पछि पछि नि लगाउनु पर्ला म, मगाएर भए पनि, राम्रो गऱ्यो भने। खासै मेरो फेरि धेरै लाउने बानी त छैन। Thank you so much.